प्रतिनिधि सभा संसद प्रभावकारी नहुनुमा सभामुख आफू चाहिँ कति जिम्मेवार हुनुहुन्छ?
सभामुखको आचार संहितामा आफ्नो पार्टीका कार्यकर्ता नभेट्ने, मन्त्रीलाई नभेट्ने, मन्त्रीलाई आफ्नो मान्छेलाई जागिर देऊ भनेर फोन नगर्ने, प्रधानमन्त्रीसँग बालुवाटारमा भेट्न नजाने, सर्वदलीय भनेर नजाने सभामुखको कर्तव्य र आचार संहिता। आकस्मिक समयमा बोल्न दिने सांसदहरूलाई। अब अस्ति मैले भेरी अस्पतालमा आकस्मिक समयमा त्यहाँ बोल्दाखेरि भेरी अस्पतालको फार्मेसीमा मान्छे भिड लाग्यो, त्यहाँ बिमाको औषधि प्राप्त भएन, बाहिर महँगो छ, सभामुख महोदय भनेर बोल्दाखेरि सभामुखले तपाईँले कहिलेको कुरा गर्नुभयो भन्नुभयो। मैले भने यो त धेरै अगाडिदेखि अहिलेसम्म चलिरहेको विषय हो भन्दाखेरि माइक बन्द गरिदिनु भयो।
तपाईँको धेरै पटक त्यस्तो भएको छ।
हजुर
आकस्मिक समयमा तपाईँ पुरानो पुरानो कुराहरू खोतल्नुहुन्छ भनेर उहाँले रोकिदिनुहुन्छ, किन त्यस्तो हुन्छ?
हजुर। अब राणा र राजाहरूको पालामा जनताले बोल्न नपाउने, अहिले गणतन्त्रमा पनि बोल्न नपाउने कसरी हुन्छ? एउटा संसद सदस्यले बोल्न नपाउने संसदमा, यो हुनु भएन।
भनेको
सभामुखले तटस्थ भूमिका, सभामुखको भूमिका भनेको बोल्न दिने हो संसदमा।
सभामुख देवराज घिमिरे निष्पक्ष रहनु भएन, तटस्थ भूमिकामा रहनु भएन।
हिजोको व्यवहार कति ठाउँमा त्यो देखियो, त्यस्तो नहोस् भन्ने हामीले चाहेका छौँ। सभामुख भनेको संसद सदस्यहरूको अभिभावकको रूपमा हो, सरकारको प्रवक्ताको रूपमा भूमिका निर्वाह गर्नुहुन्न।
तपाईँको भनाइले मैले के बुझेँ भने सभामुख देवराज घिमिरेले सरकारको प्रवक्ताको भूमिका निर्वाह गर्नुभयो।
अब संसदमा सरकारको विरोध भएपछि बोल्न नदिने, माइक बन्द गरेपछि त सरकारको विरोधमा नबोल्नु, समर्थनमा बोल्नु जस्तो अप्रत्यक्ष निर्देशन भयो नि। हामीले त सरकारलाई आलोचना गर्ने त मन नपरेर व्यक्तिगत रूपमा विरोध गरे होइन नि, देश र जनताको लागि यस्तो काम गर्न पाए हुन्छ भनेको हो। अब त्यसमा सभामुखले बिचमा रोक्नुपर्ने त जरुरी छैन।
तर नि मान्यज्यू, शून्य समय भन्ने पनि छ, विशेष समय भन्ने पनि छ, आकस्मिक समय भन्ने पनि छ,
हरेक समय एक सेकेन्डमा सास फेर्नु रहेछ, तपाईँलाई हरेक समय किन सास फेर्नुभयो भनेर मैले सोध्यो भने प्रश्न मिल्छ?
त्यो मिलेन।
सेम त्यही हो। देश र जनताको विषय जुन दिनसम्म समाधान हुँदैन त्यो बेलासम्म डोरिन्छ।